नमस्कार सम्पूर्णमा। टियुले 9 महिना 6 गते प्रकाशित गरेको आवेदन फारमलाई फेरि पुनः प्रकाशित गरेको छ आज 9 महिना 9 गतेको दिनमा। र यसमा चाहिँ के अपडेट आएको छ भन्दाखेरि 4 वर्षे बिए, बिबिएस, बिएससी र बिएडको लागि यसमा भएका केही महत्त्वपूर्ण जानकारीहरू म तपाईँलाई यहाँ भन्दैछु। 2073 सालमा भर्ना भएर 74 सालमा फर्स्ट टाइम फर्स्ट इयरको इक्जाम दिनुभएको साथीहरूले यहाँ फर्म भर्न पाउनुहुन्छ। 2073मा जोइन गर्नुभएको छ भने तपाईँले पाउनुहुन्छ र 2073मा जोइन हुनुभएका साथीहरूको लागि यो परीक्षा अन्तिम पटक हुनेछ। 2079 सालमा भर्ना भएर 2080 सालमा प्रथम पटक प्रथम वर्षको नियमित परीक्षामा सम्मिलित भएका सम्पूर्ण परीक्षार्थीले मात्र फारम भर्न पाउनेछन्। अहिले भर्खरै फर्स्ट इयरमा जोइन भएकोले पाउनु भएन, अहिले सेकेन्ड इयरको भर्खर भर्खरै पढ्न थाल्नु भएको साथीहरूले पाउनु भएन, अब सेकेन्ड इयरको पौष 16 गतेबाट इक्जाम दिन लाग्नु भएको साथीहरूले पाउनु भएन, त्यो बाहेक थर्डमा भएको अहिले फोर्थमा भएकोले पनि पाउनुहुन्छ है त। परीक्षा आवेदन फारम भर्ने मिति चाहिँ 9 महिना 6 गतेदेखि अब 10 महिना 6 गतेसम्म नियमित दस्तुरमा फर्म भर्न सक्छौँ र माघको 9 गतेदेखि माघ 16 गतेसम्म चाहिँ दोबर दस्तुर तिरेर सम्बन्धित कलेजमा गएर चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। शुल्कको बारेमा विवरण यस प्रकार छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यसैमा थप मौका परीक्षाका परीक्षार्थीहरूका लागि नियमित शुल्क तथा फारम सम्बन्धी सूचना पनि यहाँ प्रकाशित भएको छ। 4 वर्ष स्नातक तह प्रथम वर्षको मौका परीक्षा बिए, बिबिएस, बिएड, बिएससी, बिएफए 2081 पनि 4 वर्षे स्नातक तहको आंशिक परीक्षासँगै सञ्चालन हुने भएकोले गत वर्ष प्रकाशित 81/10/24 फारम खुले अनुसार चाहिँ दोब्बर दस्तुर तिरेर सम्बन्धित क्याम्पस कलेजहरूबाट परीक्षा फारम भर्न सकिनेछ भनेर भनिएको छ। अब समग्रमा बुझ्दाखेरि 4 वर्षे बिबिएसको, 4 इयर्स बिबिएसको अहिले फर्स्ट इयरमा रेगुलर भर्खर जोइन भएकोले पाएन, सेकेन्ड इयरमा भर्खर पढ्न थालेकोले पाएन र सेकेन्ड इयरको इक्जाम आइरहेकोले पाएन। परीक्षाको फारम राम्रोसँग भर्नुहोला र इक्जामको राम्रो तयारीको लागि चाहिँ तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।